खै कुन नजर हेर्नुभयो
ऊ आमा चुम्मै गरियो थोक्का मरिगयो नि यार, थोक्का कस्तो यो हलदार भाइ, हलदार दाइले त गर्नु गऱ्यो यार। यी हेर्नु न, यहाँ हेर्नु न, गालामै पो यी। दर्शकवृन्द, प्रहरीको हवलदार श्रीमान अर्कै केटीसँग चुम्मा चाटी गर्दै गरेको टिकटक श्रीमतीले देखेपछि घरमा खैला बैला मचियो। श्रीमतीले रिसको झोकमा श्रीमानको फोन प्याट्टै फुटाइदिएपछि श्रीमानले अन्तिममा घर छोडेर फरार। घरमा केटाकेटी र श्रीमतीको बिजोक। आज हामी मोरङ जिल्लाको पथरी शनिचरे नगरपालिका वार्ड नम्बर 9 मा आइपुगेका छौँ, जहाँ एउटा केटी रहेछ चौधर्नी अरे, नाम पनि 3-4 वटा थाहा भएन कुन कुन नाम हो, ओरिजिनल नाम कुन थाहा भएन। र यहाँ चाहिँ चुम्माचाटी गरिरहेको फोटो हामीले हेर्दा पनि हामी पनि हाम्रो आँखा पनि एकछिन त उज्यालो टाइपको भयो। हेर्नु होला यो टिकटक राम्रोसँगले एकदम रमाइलो छ। अब यस
भने भोलि अब होइन त्योसँगै म सक्दिनँ लिएर आउँछु भन्यो भने पनि लिएर आओस्, मेरो चाहिँ लिएर आउनुहोस्।
अनि बिहे गर्नु दिने यहाँ।
अनि यहाँ सुन्नु न, लिएर आउनुहोस्, त्यो जागिर 3 1.5 महिना कि कति भनेको सुनाइमा आएको छ, त्यो जोइन गरून्, पिल्सिङ पकाउन्, अधिकार जेठीलाई दिउन्।
अँ अँ उम्, उहुँ, उहुँ, उहुँ,
अनि त्यो त अब कानुनमा त त्यो त कुनै हालतमा पनि त्यो माथि त छैन, मेरो लाटा हिसाबले सोच्दा पनि मलाई दिलाइदिउन्।
अँ, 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 अँ,
लु उहाँहरू अब होइन, अब मलाई मन नपरेर किक हानेर हिँडेको मान्छेले त गरी खाउन् न त।
उहुँ,
यहाँ चाहिँ ल्याउनु अब होइन, एकचोटि त मिल्नु त आउनु पर्यो।
अँ, अँ।
सशस्त्र प्रहरीको चाहिँ हवलदार अन्दिल कुमार मगर चाहिँ उहाँ काममै हुनुहुँदो रहेछ, अझै पनि उहाँ रिटायर हुनुभएको छैन। र उहाँ चाहिँ अहिले 81 हराएपछि उहाँको श्रीमती चाहिँ आफ्नो श्रीमान खोज्नको लागि विभिन्न निकायदेखि लिएर अन्तमा मिडियासम्म पनि धाउनु भएको छ। सबैभन्दा सुरुमा नमस्कार छ तपाईँलाई।
हजुर
के नाम अरे तपाईँको?
अन्दिल एक
तपाईँको चाहिँ खालि श्रीमानकै मात्रै याद आएर त्यो नाम सोद्धा पनि श्रीमानकै भन्नुहुन्छ कि क्या हो?
सरी सरी सरी, खै के भयो अब त्यस्तै भएछ। मेरो नाम कल्पना राई हो।
ए कल्पना राई, श्रीमानको चाहिँ याद धेरै गर्नुहुन्छ र नाम सोध्ने बित्तिकै उहाँको नाम भन्नुभयो कि क्या हो?
हजुर त्यस्तै भयो त, अब के गर्नु, मिस्टेक भयो। हजुर
कहाँ हो खास उहाँको घर चाहिँ?
मेरो घर यहीँ हो, उहाँको
होइन होइन, उहाँको पहाड घर चाहिँ, पुर्खौली घर।
के धनकुटा अरे टाढा भयो।
अरे जानुभएको छैन?
हजुर जानुभएको छैन, छैन, अह छैन, जानुभएको छैन।
तपाईँ जानुभएको छैन?
उहाँ पनि जानुभएको छैन, म पनि जानुभएको छैन। यतै भएको।
ए जन्मै यता भएको।
हजुर हजुर
अनि यहाँ चाहिँ उहाँको दाजुभाइहरू हुनुहुन्न?
हुनुहुन्छ नि, यहीँ वरिपरि सबै हुनुहुन्छ।
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ, कहाँ गयो के कसो?
उहाँहरूले पनि अब नआएपछि त अब लाउने भन्नुभएको।
ए होइन, उहाँ जागिरबाटै हराउनु भएको?
जागिरबाट यहीँ हुनुहुन्थ्यो, यहीँ संसारेकै क्याम्पमा, यहीँबाट यहाँ हजुर यहीँ संसारे हजुरबाटै हिँड्नुभएको।
अँ, पथरी संसारे। ए यहाँ अँ यहीँबाट हरायो हौ।
हजुर यहीँ घरबाटै हिँड्नुभयो।
अनि कस्तो प्रहरी मान्छे पनि हरायो त हौ अनि यार।
खै के भएर हराउनु भयो उहाँलाई नै थाहा होला।
अनि त्यहाँ गणमा गएर सोध्नु भएन
सोधेको, सबैतिर सोधेको।
हराउनुको कारण के रहेछ त्यहाँ, असो यसो केही आउँथ्यो कि
हराउनुको कारण चाहिँ अब खै अब आफ्नो यसो विचारले चाहिँ एउटा छ समस्या, त्यही अब केटीसँग बोलेको भन्ने चाहिँ अब
कस्तो खालको? ए अँ, केटीसँग बोल्दैमा त हराउने होइन होला।
खै त्यो त अब बोल्दैमा त नहराउनु पर्ने। अब टिकटकहरू उहाँले पोस्ट गर्नुभएको रहेछ, उहाँ हजुरले, उहाँको केटी हजुरले, अनि त्यहीँबाट चाहिँ देखेर मैले पनि थाहा पाएको।
अँ अँ,
अनि त्यही झगडा भन्नु पनि अब त्यही देखेर मैले मोबाइल फुटाइदिएँ। अनि त्यही
त्यो केटीसँगको टिकटक कस्तो सँगैको?
हजुर सँगै टिकटक बनाएको। अब के भन्नु
अब टिकटक बनाउँदै त केही हुन्न होला नि त हौ अनि।
खै अब त्यो बोलेको बोलेको अरे पनि मैले थाहा पाएर
ए अँ, अनि अरू
त्यो अब टिकटक देखेरै रिस उठेर अब टिकटक पनि अलिकति फरक हुन्छ नि त, अब के भन्नु अब अलिकति अब उहाँहरूको चाहिँ नै छ जस्तै लागेर त्यस्तै देखियो।
फरक हुन्छ। अँ, कस्तो यस्तो चुमचुम
चुम्बक चाटी नै गरेकै टिकटक पोस्ट गरेको छ क्या उहाँले।
त्यस्तै छ र?
ए हजुर हजुर छ, सबुत छ नि, छ यहाँ।
छैन होला त्यस्तो त। खोइ लु हेरौँ त।
नानी देखाउ त।
त्यस्तो चुम्मै गरेको त छैन होला हौ। हैट तपाईँ।
छ हौ सबै। अब उहाँ मलाई त थाहा थिएन होइन, अब सबैभन्दा बुढाको विश्वास हो नि त।
अँ
अब यस्तो मेरो बुढा गर्दै हुनुहुन्न, यस्तो हुनु नै थियो भन्ने थियो मलाई। यत्रो वर्ष 17-18 वर्ष भयो बिहे भएको, यत्रो सङ्घर्ष गरेर
अँ, कति कति वर्ष पुग्नुभयो तपाईँको श्रीमान चाहिँ?
38 पुग्नु होला हौ।
ए भर्खरकै रहेछ। तपाईँ
म 37, एक वर्षको तलमाथि। उहाँ 43 साले हो, म 44 सालको।
भर्खरकै मान्छे रहेछ।
ए अनि किन कसरी चाहिँ अनि यो त्यो टिकटकले नै गर्दा भागेको हो त तपाईँको श्रीमान? अनि तपाईँ पनि राम्रै हुनुहुन्छ त हौ। अनि यार
खोइ अब सबैको नजरले त मलाई भन्दै उदाहरण दिनुहुन्छ, उहाँ अब त्यो हेर्दा चाहिँ त्यो केटी त खासै उचित गरी खाला जस्तो खालको चाहिँ हुनुहुन्न।
त्यो केटी कस्तो छ? राम्री छैन? खै हेरौँ न टिकटक हेरौँ न। बा राम्री, तपाईँभन्दा राम्री छ कि बा?
खै बा तपाईँले हेर्नु न, तपाईँको नजरले ठिक लाग्छ कि हाम्रो नजरले चाहिँ ठिक लागेन।
के अरे तपाईँको श्रीमानको नाम कति अप्ठ्यारो हौ?
अन्दिल कुमार मगर।
अन्दिल।
हजुर, भर्खरै यहाँ पोस्टिङ भएर आउनुभएको थियो। अनि बुवा पनि उहाँ विराटनगर टङ्कीमा हुनुहुन्थ्यो गढमा।
योभन्दा पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो? ए खै त्यो साउन्ड चाहिँ सानो बनाउनु ल, अहिले कपिराइट आउँछ कि। सानो सानो बनाउनु न। हो हो भयो भयो। खै यहाँ हेरौँ न। यो ए पुरै अङ्गालै मारिदिएको रहेछ यार। यी हेर्नु त।
उहाँ हो नि त, त्यही देखेर त सहनु सकिएन।
तर होइन केटी त काली काली छ कि क्या हौ?
यो त के अरे चौधरी अरे हौ सर।
लु ए ए लु यी लु आफ्नो आफै देखाउनु है लु। हैट
उयो गीत नबज्ने
यी गीत नबजी हेरौँ न। हैट तपाईँ जति पनि राम्री रहेन रहेछ, के देखेर लगेको यार। हेर्नु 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 यहाँ हेर्नु ल, हेर्नु ल, यी हेर्नु हेर्नु यहाँ हेर्नु न, कस्तो खालको यार।
देखेको मैले
यति साह्रो नगरेको भए हुन्थ्यो यार। यी हेर्नु है हेर्नु है यी हेर्नु है, ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ थुक्का गरी पठाइहाल्यो नि यार।
त्यही त हजुर
कस्तो खालको दाइ यार।
आयो।
अनि यस्तो गरेपछि त घर झगडा भइहाल्छ नि त हौ। अनि कस्तो यो केटी पनि अनि अर्काको बुढासँग झ्याप्पै टाँसेको यार।
त्यही त हजुर, अब त्यही भएर
थेट हेरौँ न यी। अब जे भने हाम्रो हलदार दाइले गल्ती गर्नुभयो, अब के गर्ने त हौ। अनि तपाईँको श्रीमान त ठुलो गल्ती गर्यो त हौ।
खै अब गल्ती गर्नुभएको हो कि नगर्नुभएको हो कि ट्र्यापमा पर्नुभएको हो कि के छ उहाँलाई पनि थाहा होला।
ए कतै यो केटीले ट्र्यापमा त पारेको होइन?
हजुर, यसो सुन्दा यताउति सुन्दा चाहिँ यो केटी चाहिँ अब खासै गरी खाने जस्तो चाहिँ लागेन अब उहाँलाई।
अब गरी खाने भइदिएको भए अर्काको बुढा किन ताकी हिँड्थ्यो होइन?
हजुर हजुर हजुर,
नानीहरू कतिजना हो तपाईँको?
मेरो दुईवटा हो।
दुईवटा हो।
हजुर,
यो टिकटक चाहिँ कहिले देख्नुभएको?
यो मैले समथिङ भयो भर्खर अस्ति 1.5 महिना अगाडि होला हौ।
अनि तपाईँको श्रीमानलाई सोध्नु भएन यो केटी को हो के हो?
हजुर, सोधेको तर केही भन्नुभयो भएन। अब एकचोटिलाई यस्तो यसको छ टिकटकमा दुर्गा चौधरी छ, फेसबुकमा पूर्ण चौधरी छ, अर्को के अरे खै के पनि थियो एउटा बिर्से, कतिवटा छ उसले चाहिँ पूर्णम चौधरी।
के रहेछ यसको उसको नाम चाहिँ? कतिवटा नाम छ हौ। अनि दुर्गा चौधरी, अर्को के अरे पूर्ण चौधरी, पूनम चौधरी, अर्को
हजुर, नै नै होइन होला, उहाँले भनेपछि थाहा हुन्छ के हो थाहा छैन।
उहाँ प्रहरी त होइन नि होइन केटी?
होइन होइन जस्तो लाग्छ को नि त।
थेत्तेरिका। अनि यहाँ के अरे अरू मान्छेहरू के अरे जुन यो क्याम्प छ नि, क्याम्पमा अनि सोध्नु भएन अरू इन्सपेक्टर साहबहरूलाई?
हजुर, सोधेको उहाँले हाम्रोले भन्नुहुन्थ्यो अरे कसैले इन्डियाको, कसैलाई इन्डियाको भनिदिन्थ्यो अरे, कसैलाई यो के अरे कता यो सिराकै कताको भन्नुहुन्थ्यो अरे, कसैलाई
यहाँ भेट्नु पनि आउने थिएछ।
त्यही भेट्नु आएर त फोन गरेर त यो थाहा पाएर त मैले कराउँदाखेरि उहाँ
उहाँ आउनु भएन भने त हुँदैन होला नि त।
उहाँ आउनु भयो भने त गयो, जागिर खारिज भयो, हुँदैन।
अनि के गर्नु त्यो? अनि न झोल पाउनु।
त्यो उहाँ त्यही यो मिडिया लाउनुको कारणै यही हो, उहाँ आउन्। अब तपाईँहरूले नि जति सक्दो अब अरूको न्युज हेर्थेँ है, अरूको न्युज हेरेर हाँस्थेँ, तर आज मेरै घरमा पऱ्यो। अनि अब भरेसक अब मिडिया लगाएपछि जति चाँडो अब उहाँको जागिरको टाइमभित्रमा आउनुभयो भने जोडिन्छ,
अनि आउनु त आउँछु तर यो केटीलाई पनि ल्याउँछु भन्यो भने
होइन ल्याउँछु भने ल्याउन्, जागिर जोइन गरून् होइन। अब घरमा त नै, घरमा त हुँदैन, यहाँ त यहाँ म भन्दैछु त, हजुर हजुर भन्दैछु त, पालो नपालो त उहाँ त्यो मलाई थाहा छ, उहाँलाई थाहा छ होइन,
दुईटालाई मिलाएर राख्छु भन्यो भने अरू अरू घरमा पालो पालो क्या? होइन दुईटा दुईटा दुईतिर बस्ने क्या?
त्यही त म भन्दैछु त, सुन्नु न। ल्याउन्, अब सक्दिनँ भन्नुहुन्छ भने ल्याउन्, जागिर जोइन गरून्। त्यो अब कानुनमा त उहाँलाई पनि राम्रो थाहा छ, मलाई पनि राम्रो थाहा छ, त्यो जेठी माथि नै हुन्छ भन्ने पनि उहाँलाई पनि थाहा छ, त्यो मैले भनिराख्नु पर्दैन। जोडुन्, मलाई के अधिकार छ त्यो दिलाउन्, म सक्दिनँ त्यो बिना बाँच्दिनँ भन्छ भने ओके गरी खाउन्, तर घरमा भएन, बाहिर अब कता सङ्घर्ष गरौँ नि त, केही जागिर खान्न भन्यो भने त त्यही गर्नु पऱ्यो। अब जागिर खान्छु भन्यो भने चाहिँ त्यही पनि अब बाहिर बाहिर राखेर राख्छु, जागिर चाहिँ जोइन गर्छु भन्यो भने
तपाईँ किच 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 गरिराख्नुहुन्थ्यो होला।
खै अब उहाँको नजरमा त्यही भयो होला। अब मेरो नजरमा चाहिँ मैले चाहिँ बुढोलाई सुधार्ने कोसिस गरेँ, अब के गर्नु, अब यस्तै हो, दशा लागेको होला।
यस्तो यस्तो हुन्छ कि अब कहिलेकाहीँ नि तपाईँले राम्रो सोच्नुहुन्छ, तपाईँले सुधार्नेतिर जानुहुन्छ, तर कहिलेकाहीँ के हुन्छ नि तरिका गलत पनि हुनसक्छ क्या।
मैले चाहिँ त्यो कोसिस गरेको। हजुर, अब मेरै गल्ती भयो होला, अब त्यही गल्ती भएर होला त हिँड्नुभयो कि कोही के भयो अब।
होइन अब गल्ती त्यहाँ तपाईँको श्रीमानको यो देख्दा त अब बा कतै इन्जोय मात्रै गरे हो,
इन्जोय नै गरेको छ भने पनि
तर यो खालको इन्जोय त
अब के भन्नु, अब सबै मैले भन्दा नि अब के भन्नु होइन तपाईँलाई, सबै सारा संसारले मभन्दा अगाडि सबैले देखिसकेको कुरो हो। अब संसारमा टिकटक भनेको त दुनियाँले देख्ने हो नि त, मैले यहाँ घरमा किचकिच गरेर दुनियाँ फैलिने होइन नि त, त्यो त संसारले हो नि त फैलाउने भनेको त।
यो मोरङ जिल्ला पथरी कति नम्बर? पथरी संसारे 9 नम्बर होइन?
9 हजुर 9 हजुर।
के अरे कस्तो अप्ठ्यारो नाम पनि हौ, अन्दिल कुमार मगर।
अन्दिल कुमार मगर हजुर, नागरिकतामा त्यो छ।
अब केटीको नाम त दुर्गा चौधरी अरे, अर्को खै के पुनम।
दुर्गा चौधरी, पुनम चौधरी, अनि अरू अरू पनि के के छ उसको त्यो उयोमा हामीलाई त सबमा अहिले ब्लक गरेको छ होइन।
तपाईँले नि तिन चारवटा नाम राख्नु पर्थ्यो नि, उहाँले त्यस्तै तिन चारवटा नाम भएको मन पराउनु हुँदो रहेछ अनि।
अब खै त्यो खालको परिएन रहेछ। अब अलिक अलिक अब त्यस्तै खालको म अब हामी भनेको घरको मान्छे अब त्यस्तोतिर ध्यानै जाँदैन, अब त्यस्तै चाहनु भने त हुन्थ्यो होला, खोइ गरिएन त, अब के गर्नु यस्तै। अब यो छोरी मान्छेको खै नसिबै कुन खालको हुँदो रहेछ।
ठिकै छ। हाम्रो अन्दिल कुमार दाई उहाँ चाहिँ सशस्त्र प्रहरीको चाहिँ हवलदार पनि हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जुन अवस्थामा हुनुहुन्छ, तपाईँ बरु आइदिनु, आफ्नो श्रीमती छोराछोरी सम्हालिदिनु होला। अब हामीले भनिराख्ने कुरा पनि होइन, तपाईँ हवलदार जस्तो मान्छे। र अर्को कुरो जुन यो तस्बिर देखिएको छ नि, यो चाहिँ यसमा हेर्दा चाहिँ तपाईँको सरासर गलतै हो। अब तपाईँको श्रीमतीको एउटा अनुरोध के छ भने तपाईँलाई यो कुनै मिडियामा लाएर तपाईँको चाहिँ के अरे अपमान गरे जस्तो होइन, तपाईँको मानहानि गरे पनि होइन। यहाँ अब तपाईँको श्रीमती छोराछोरी बिजोग हुने भयो, त्यो भएको कारणले गर्दा तपाईँ जसरी पनि आइदिनुहोस्। बरु यो केटीसँग अब तपाईँ बस्न सक्दिनँ, अब बस्नुपर्छ भन्ने त तपाईँहरूको कानुनी निकाय छ होइन, यो समस्याको समाधान छ। तर अब यसरी यार जिउँदै टुक्रा बच्चा बच्चीलाई बनाएर हिँड्नु त गलत हो नि त है। र म यो पनि भन्न चाहन्छु तपाईँलाई। र अर्को कुरो के भने तपाईँ अब प्रहरी मान्छे हो, आफै थाहा छ होला भागेको मान्छे कहाँ नै लुक्छ, कहाँ नै जान्छ। तपाईँलाई हामीले सिकाइराख्नुपर्छ कस्तो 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 कुन कुन ठाउँमा भागेको मान्छे, कस्तो ठाउँमा लुकेको मान्छे भेटिन्छ, कसरी भेटिन्छ, त्यो सब तपाईँलाई थाहा छ क्या त्यो सूत्रहरू। त्यही भएर म तपाईँलाई केही पनि भन्न चाहिनँ, तर यति कुरा चाहिँ याद राख्नुहोस्, भागेर लुकेर चाहिँ समस्याको समाधान हुँदैन। भोलि काहीँ न काहीँबाट म पक्राउ खान्छु भन्ने कुरा चाहिँ अब तपाईँ आफै स्वयं प्रहरी हो, थाहा होला, हामीले भनिराख्नु सम्झाइराख्नु नपर्ला। र अर्को कुरा नि दाइ, तपाईँ भोलि चाहिँ जुन ठाउँमा लुके तापनि रङ्गे हात तपाईँ केही प्रहरी साथीहरूसँग आएर समाउँदाको नतिजा चाहिँ फरकै पर्छ होइन। बरु त्यो चाहिँ नहोस्, त्योसम्म बरु तपाईँ सम्पर्कमा आउनुहोस्, आफ्नो श्रीमतीसँग छलफल गर्नुहोस्। अब यदि तपाईँहरूको घरभित्रको कुरा भित्रभित्रै मिल्नुहुन्छ झन् राम्रो, अब मिल्नुहुन्न भने कानुनी निकाय छ, सम्बन्धित निकाय छ, गएर तपाईँले चाहिँ राम्रोसँगले छलफल गरेर आफ्नो समस्याको समाधान गर्नुहोला। यदि तपाईँको चाहिँ दिमाग विवेक राम्रोसँग चल्छ, हलदार जस्तो मान्छेको दिमाग चल्दैन भने तपाईँले त त्यसरी जाने हो नि त। तपाईँ के मूर्ख बुद्धि गरेर यसरी भागेर त समस्याको समाधान हुँदैन।